नमस्ते, welcome back to my YouTube channel Four Fingers। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज मैले लिएर आएको छु तपाईहरुको सामु फर्की फर्की नहेर मलाई भन्ने गीत। यो चाहिँ अल्बाट्रस ब्यान्डको गीत हो। आज म सिकाउन जाँदैछु तपाईहरुलाई यो गीतमा युज भएको कर्ड्स अनि यसमा युज भएको स्ट्रमिङ प्याटर्न, लिरिक्ससँग कर्ड अनि स्ट्रमिङ कसरी जान्छ त्यो पनि म तपाईहरुलाई सिकाइदिन्छु स्टेप बाई स्टेप। आउनुस् ढिला नगरी सुरु गरौँ आजको यो हाम्रो नयाँ भिडियो। सुरुमा हेरौँ यो गीतमा युज भएको कर्ड्सहरू। यसमा युज भएको कर्ड्सहरू छ E major, F sharp minor, A sus 2 अनि C sharp minor यस्तो बजाइने हुन्छ। त्यसपछि B major. यसमा युज भएको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ, down down up up down down up down up। अब म तपाईहरुलाई सिकाइदिन्छु लिरिक्ससँग कसरी कर्ड्सहरू प्रोग्रेसन हुन्छ यो गीतमा। र यो गीतको स्केल भनेको ई हो, ई मेजर। ई मेजरबाट गीत सुरु छ र यो कर्डसँग र लिरिक्ससँग कसरी जान्छ भन्दा F sharp minor, A sus 2, E major, यसरी प्ले हुन्छ। ल सुरुमा अब त म तपाईहरुलाई सिकाइदिन्छु कोरस। कोरस चाहिँ के छ भने यसमा फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने। कोरस यसरी जान्छ। म तपाईहरुलाई यहाँ तल लिरिक्सहरू सहित राखिदिएको छु हैन, त्यो तपाईहरुले हेर्नु होला। लिरिक्ससँग अनि कर्ड्सहरू कहाँ कहाँ युज भइरहेको छ त्यो तपाईहरुले एकदम मजाले प्रष्ट यहाँनिर हेर्न सक्नुहुन्छ। र यही भिडियो मार्फत पनि तपाईहरुले गीत सुन्दै कहाँ कहाँ कसरी चेन्ज गरेको छ कर्ड्सहरू त्यो सबै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ है त। इम्पोर्टेन्ट कुराहरू मात्र देखाइदिइरहेको हुन्छु मैले। जाउँ भर्स 1 तिर। र भर्स 1 पनि सुरु हुन्छ ई मेजरबाट। आँसु झरे म पुछिदिउँला, आकाशको तारा सबै म टिपेर ल्याइदिउँला, तिमी भने। यसरी जान्छ। फर्केर आऊ तिमी घाम बनी, बादलको माथि म तिमीलाई पर्खिबसौँला, तिमी भने। लिन अब केही छैन, मात्र एउटै बहाना, दिन मात्र खोजिरहेछु, त्यही नै मेरो चाहना, तिमी भने। ओके सो अब गीतमा युज भएको कर्ड्स, लिरिक्सहरू कहाँ कहाँ के के लाग्छ, स्ट्रमिङ प्याटर्न के छ त्यो तपाईँले सबै सिकि नै हाल्नुभयो। र अब तपाईँहरूले अब यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस नगरी चाहिँ केही पनि अब पोसिबल छैन। त्यही भएर practice is very very important। बिगिनरहरूको लागि झन् एकदम धेरै इम्पोर्टेन्ट हो। तपाईँहरूले झन् बेसिकबाट सिक्नु होला कर्ड प्रोग्रेसनहरू लिएर। र योभन्दा प्रिभियस भिडियोमा मैले एकजना ब्रदरको रिक्वेस्टमा चाहिँ मैले भिडियो बनाइदिएको थिएँ। अब मलाई कर्ड प्रोग्रेसनहरू सबै आउँछ, सिफ्टहरू म मजाले गर्छु, स्ट्रमिङहरू म सब गर्छु, तर मलाई स्ट्रमिङ गर्दै अनि गीत गाउन चाहिँ एकदम गीत गाउन चाहिँ अलिक गाह्रो भइरहेछ। त्यो चाहिँ कसरी गर्ने होला? अब गीत गाउन थाल्यो, यता बजाउन बिर्सिन्छ, बजायो गीत गाउन गाह्रो हुन्छ भनेर मलाई अब टेक्स्ट गर्नुभएको थियो कमेन्टमा, योभन्दा प्रिभियस वान स्टेप मैले भिडियो बनाएको छु, त्यसको लागि तपाईँहरूले कसरी प्र्याक्टिस गर्दाखेरि सजिलो हुन्छ भनेर मैले बनाइदिएको छु। र त्यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरू यदि वान स्टेप अप हुनु चाहनुहुँदैछ, अब गिटार बजाउन सिक्नुभयो, अब गिटारसँगै गाना पनि गाउन सिक्नु पर्यो भनेर वान स्टेप अप जानुको लागि चाहिँ, लेभल अप गर्नको लागि चाहिँ तपाईँले त्यो मेरो भिडियोबाट सिक्न सक्नुहुन्छ है त। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सपोर्टको लागि, र पुरानो हुनुहुन्छ भने thank you very much for मलाई सपोर्ट गरेर, माया गरेर अहिलेसम्म मेरो भिडियोहरू हेरिदिइराख्नु भएकोमा। र यति भन्दै आजको भिडियो यति नै। Tata, bye bye, peace.